चुरे संरक्षण गर्ने जिम्मा राज्यको हो। राज्यले यसका लागि विशेष कार्यक्रम नै सञ्चालन गरिरहेको छ। तर आफैले सञ्चालन गरेको कार्यक्रममा राज्य गैर जिम्मेवार बन्दा अहिले नागरिकले धरना दिएर राज्यलाई झकझक्याइरहेका छन्। तर राज्यले बेवास्ता गरिरहेको छ। चुरे क्षेत्रमा भइरहेको तीव्र वन विनाश र अवैध उत्खननले त्यस क्षेत्रका नागरिकको जनजीविका नराम्ररी प्रभावित भइरहेको छ। पानीका मुहान सुकेका छन् भने वर्षेनी बाढी पहिरोजन्य प्राकृतिक विपदको सामना गर्नुपर्ने बाध्यता छ स्थानीयलाई। राष्ट्रपतिका नाममा 2066 देखि सञ्चालित कार्यक्रमले समेत चुरेको प्रभावकारी संरक्षण नभएपछि सरकारलाई दबाब दिन तराई मधेसका विभिन्न जिल्लाका नागरिकहरू 25 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका छन्। माइतीघरमा धरनामा बसेको 13 दिन भइसक्दा पनि सरकारले माग सुनवाईमा ध्यानै दिएको छैन। चुरे तथा भित्री नदीहरूमा सञ्चालन भइरहेका अवैध क्रसर उद्योग बन्द गर्नुपर्ने, वन विनाश रोक्नुपर्ने लगायतका माग उनीहरूको छ।
प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गरौँ भनिराख्दा तपाईँको सुन्न आएको छैन। तपाईँको वास्तवमा यदि राज्य तपाईँको चुरेलाई संरक्षण गर्न खोज्दैछ, वनलाई संरक्षण गर्न खोज्दैछ भने अवैध उत्खनन रोक्नु पर्यो, अवैध क्रसर उद्योग बन्द गराउनु पर्यो, त्यस्तै तपाईँको डढेलो नियन्त्रण गर्नु पर्यो र खुला चरीचरण बन्द गर्नु पर्यो र वनबाट जुन प्राकृतिक स्रोत साधनको जुन ठेक्का लगाउने जिम्मा स्थानीय सरकारलाई दिएको छ त्यो जिम्मेवारी बरु वनलाई नै दियोस्।
तराई मधेसको बारा तथा पर्सामा बग्ने सिसिया लगायतका नदीमा भइरहेको प्रदूषण र अतिक्रमण गर्ने उद्योगलाई कारबाही, मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा र डढेलो नियन्त्रण गर्नुपर्ने माग पनि उनीहरूको छ। धरनामा बसेका कतिपयलाई हात खुट्टा सुन्निने लगायतका समस्याले सताउन थालेका छन्। पानी माग्दै आन्दोलन गर्दा समेत राज्यले बेवास्ता गरेकोमा उनीहरू दुखी छन्।
हामीहरू पनि त त्यही त चुरियोसम्ममा हामीहरू यहाँ बसेको छु धरनामा, तिनीहरूले किन हामीहरूलाई बुझ्दैन? हामीहरू यत्रो दिदी बहिनीहरू महिलाहरू खुट्टा हात सुनेर, कसैको ज्वरो लागेर, कसैको टाउको दुखिरहेछ, अहिले पनि कसैको डरालोहरू दुखिरहेछ, अहिले पनि हामीहरूको सुनवाई गर्नुभएको छैन उहाँले। किन गर्नुभएको छैन? हामीले एकपल्ट पनि बुझ्न आउनु भएको छैन उहाँहरूले, एकपल्ट पनि त बुझ्न आउनुपर्ने उहाँहरूले, त्यो पनि आउनु भएको छैन।
पूर्वमा इलामदेखि पश्चिममा डडेलधुरासम्म 36 जिल्लामा फैलिएको चुरे क्षेत्रले देशको 13% भूभाग ओगटेको छ। चुरे पीडितको आवाज राज्यले सुनवाई नगरेकोमा मङ्गलबारको प्रतिनिधि सभा बैठकमा समेत सांसदहरूले सरकारको जवाब माग गरे। चुरेको संरक्षण र आन्दोलनरत पक्षसँग छलफल गरी समाधान खोज्नुपर्ने सांसदहरूको सुझाव छ।
त्यसको एउटै कारण के देखिन्छन् भने चुरियाको संरक्षण पाएकाहरू नै त्यो काममा संलग्न छ, चुरिया विनाशमा संलग्न छ, चुरियाको दोहनमा संलग्न छ। अधिकांश पालिकाका प्रमुखहरू क्रोसर मालिकहरू छन्।
पानीको जमिन मुनिको स्तर पनि यति तल गएछ कि सतह नै यति तल गएछ कि पानीको यति हाहाकार छ सभामुख महोदय। यसको कारण के हो भने चुरे संरक्षण र सम्वर्धनमा सरकारको ध्यान पुगिराखेको अवस्था छैन। त्यसकारण सबभन्दा पहिला सरकारसँग मेरो अनुरोध छ कि चुरे संरक्षणमा ध्यान जाओस्।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अधिकारीहरूले अहिले उठाइएका विषय सङ्घ सरकारले मात्र सम्बोधन गर्न नसक्ने भएकाले तीनवटै तहका सरकारको समन्वय जरुरी रहेको बताउँछन्।
यस समितिले मात्रै सुनेर पनि नहुने, पालिकाले मात्र सुनेर पनि नहुने, प्रदेश सरकारले मात्र सुनेर पनि नहुने, समग्र रूपले यो अहिलेको सङ्घीय प्रणालीमा रहेको तिनै तहको सरकारले चाहिँ सुनेर एकीकृत रूपमा चाहिँ कार्यक्रमलाई लैजानुपर्ने अवस्था रहेको छ।
तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जल भण्डारणको समेत काम गर्ने गर्छ भने जैविक विविधताका लागि पनि यो क्षेत्र महत्त्वपूर्ण छ। चितवन तथा पर्सा राष्ट्रिय निकुञ्ज पनि यसै क्षेत्रमा पर्छ। यस क्षेत्रमा 7वटा संरक्षित क्षेत्र तथा सातै प्रदेशका 139वटा स्थानीय तह पर्छन्। यति महत्त्वपूर्ण चुरे क्षेत्रको संरक्षणमा सरकार गम्भीर हुनुपर्ने देखिन्छ, किनकि चुरे संरक्षण राज्यको दायित्व हो र कार्यक्रम पनि सञ्चालित छ। तर नागरिकले धरना नै कसेर राज्यलाई उसको दायित्व सम्झाउँदा पनि चरम बेवास्ता गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।